हर्कबहादुर छेत्री चाहिँ जहाँ अलिकति आफ्नो स्वार्थ भेट्छ त्यहाँ नै कुदिहाल्छ भनेर पनि खुलेर भने नि त होइन, एक दुईवटा नेताहरूले उनीहरूको त्यो भनाइमा चाहिँ सर के भन्नुहुन्छ?
अब उनीहरू त मेरो प्रतिद्वन्दीहरू होला, अरू पार्टी गर्ने उनीहरूले त मेरो बारेमा राम्रो भन्नु त सक्दैन। अब तर जहाँ स्वार्थ देख्छ भनेर एउटा देखाओस् त, म कुनै दलमा गएर त्यहाँबाट मैले मेरो स्वार्थ काम गरेको एउटा देखाओस् खालि। म मोर्चामा हुँदाखेरि पनि मोर्चाको अरू कसैले त्यति काम गर्नु सकेन जति मैले गरेँ। मैले एउटा जिल्ला ल्याउन सकेँ, मैले 5-5वटा इन्स्टिट्युसन ल्याउन सकेँ यहाँ कालिम्पोङमा, 2टा गभर्मेन्ट कलेज, 2टा आइटिआई, एउटा पोलिटेक्निक ल्याउन सकेँ। अझै एग्रिकल्चर मिनिस्टरले त 14 माइलमा गएर 7 एकड़ जमिन नापेर मेरो प्रेजेन्समा पूर्णेन्दु बासुले एग्रिकल्चर युनिभर्सिटी क्याम्पस दिनु तयारी भइसकेको थियो 2015को कुरा। तर 16मा म इलेक्सन हारेँ। कालिम्पोङ मान्छेको दुर्भाग्य हो त्यो।
अच्छा, सरको चाहिँ यति धेरै विपक्षीहरू विरोधीहरू किन छन्?
त्यो ठाडो रूपमा केही पनि नभएको कसले ढुङ्गा हान्छ, डराउँछ नि। त्यसको मतलब मसँग म त खुसी हुन्छु, जति विरोधी छ तिनीहरू एलर्ट भएर बसेको छ, यो चाहिँ चुप्प लागोस् है, यो चाहिँ नबोलोस् है, यो बाहिर निक्ल्यो भने फेरि हामीलाई लथालिङ्ग पार्छ भनेर एउटा डर छ नि। किनभने अनपढहरू छ प्रायः जस्तो, या जे बोल्छ त्यो के अरे इभन कमन सेन्सको लजिकबाट पनि बोल्दैन। बजारमा सुनेको गफहरूको लेभलमा या सिम्पल जोकहरूको लेभलमा राजनीतिक भाषण हुन्छ आजकल। अनि हामीले कहिले त्यस्तो भाषण गरेनौँ। अनि एउटा तथ्यपरक मान्छे निक्ल्यो भने र जे भन्छ त्यसको पछाडि आधार राखेर बोल्यो भने यो निराधार बोल्नेहरू डराउँछ नि, अतालिन्छ नि। होइन भने पोइन्ट आउट गरेर देखाउनु सक्नु पर्यो। यो जहाँ जान्छ एउटा स्वार्थ लिएर जान्छ। म कहाँ गएर कुन चाहिँ स्वार्थ लिएँ? यत्रो साल मैले जिएनएलएफ हुन्जेल सुभाष घिसिङको विरोधमा लेखेँ। म स्वार्थपरक मान्छे हो भने जिएनएलएफ जोइन गरेर हावा हावाको मान्छेहरू त कस्तो धनी र धनाढ्य र एकदम ऐश्वर्यशाली भयो, म हुन सक्दिनथेँ? जुन मेरोमा कला थियो, म लेख्न सक्थेँ, म बोल्न सक्थेँ, म रिझाउने मान्छे हो भने म त्यहाँ गएर रिझाउँथेँ तिनीहरूलाई, होइन र? अनि लु मोर्चामा आएर चाहिँ अरू चाहिँ के के चाहिँ मैले मेरो व्यक्तिगत रूपको लागि चाहिँ मैले के गरेँ देखाउन सक्नु पऱ्यो। एलिगेसन त जसले पनि लगाउँछ, तर जब आधार बिनाको एलिगेसन लगाउँछ कसैले र त्यो एलिगेसनलाई चाहिँ शिक्षित मान्छेले पत्याउँछ भने त्यो मान्छेले आफ्नो शिक्षाको अपमान गरेको। किनभने उसले कुनै पनि कुरा विश्वास गर्नुको लागि उसँग मिनिमम चिज चाहिँ उसको आफ्नो अब्जर्भेसन र इन्फरेन्स हुनुपर्छ, आफ्नो आधार हुनुपर्छ, आफ्नो तथ्य हुनुपर्छ। तथ्यको आधारमा नै हामी कसैलाई आलोचना गर्न सक्छौँ या कसैलाई प्रशंसा गर्न सक्छौँ। त्यो बिना तथ्यको बजारको गफको आधारमा दोष लाउने मान्छेहरू छन् र त्यो त तिनीहरूको स्तर तय गर्छ, त्यसले मेरो स्तर होइन नि।
ठिक छ, राजनीतिमा अब मत नमिल्नु, विचार नमिल्नु एउटा कुरा हो, प्रतिद्वन्द्वी हुन सक्छ, तर नैतिक आचरणको कुनै सीमा पनि हुँदैन कि? भोलिको दिनमा कहीँ पनि अब एउटा सानो ठाउँ छ नि त होइन, कहीँ पनि भेट होला नि त। के राजनीतिमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ कुनै प्रकारको आत्मग्लानी अथवा शर्मिन्दा भन्ने कुरा हुन्न कि जस्तो लाग्छ? सर पनि अब राजनीतिज्ञ नै हुनुहुन्छ, यो बारेमा चाहिँ सरको के अनुभव छ?
यसले चाहिँ अरू केही प्रमाण गर्दैन, त्यो जो गली गलौज गर्ने मान्छे छ उसको औकात निर्णय गर्छ, कुन औकातको मान्छे हो। भनिन्छ संसारको सबभन्दा सभ्य भाषा कुन चाहिँ हो भनेर भन्दाखेरि एकजना मिगुएल डी उनामुनो भन्ने फिलोसफरले के भनेको छ भने नि, ल्याटिन अमेरिकनले, जुन भाषाको शब्दकोशमा एउटा पनि गाली हुँदैन त्यो संसारको सबभन्दा सभ्य भाषा हो भनेर भनेको छ। अर्थात् कसैले गाली गलौज किन गर्छ भने उसको मनभित्र जम्मै त्यो चिज छ, त्यसले उसको स्तर बताउँछ, मेरो स्तर बताउँदैन नि। मैले जे भाषा बोल्छु त्यसले मेरो स्तर बताउँछ, अनि मेरो विरुद्धमा जसले जस्तो प्रकारले आलोचना गर्छ त्यसले उसको स्तर बताउँछ। मैले चिन्ता गर्ने दरकारै छैन नि। मैले त उसको भाषा सुनेर अरे बाफ्रे म अलिक माथि नै रहेछु भनेर खुसी हुनुपर्छ, सन्तोक मान्नुपर्छ। अर्थात् मैले त्यो मान्छेलाई रिजेक्ट गरेँ, ठिकै गरेछु, किनभने त्यही स्तरको रहेछ भन्ने म उसको भाषाबाट बुझ्छु। त्यसले गर्दा उसलाई म रिसाउनु हुँदैन, गाली गर्नु हुँदैन, बरु सुध्रिन्छ भने अलिक पढ सुध्र भनेर चाहिँ भन्नु सक्नुपर्छ यो स्टेजमा आएपछि चाहिँ।